सो एभ्रिवान, हामी अब त्यो एउटा पार तालहरूतिर जाँदैछौँ। हामी भाइ बसिरहेका छन् पछाडि। त्यसपछि हाम्रो अब यात्रा सुरु भइसकेको छ यहाँनिर। त्यसपछि धेरै टाइमपछि हामी यो गाडीबाट यात्रा गर्दैछौँ आज। अनि लामो सफर गरेर अनि त्यसमा हाम्रो दुईवटा हिराहरू उहाँ पछाडि छन्। यहाँ म यहाँनिर बसिरहेको छु। अब हामी यसो जङ्गलबाट क्रस गर्छौँ। जङ्गलबाट क्रस गरेपछि हामी अगाडितिर गएपछि त्यो तालहरू आउँछ त्यहाँनिर, त्यहाँ गएर फोटोहरू यताउता लिन्छौँ हामी। यो जङ्गलहरू सुरुवात भइसकेको छ यहाँबाट, देख्न सक्नुहुन्छ जङ्गलहरू पनि जस्तै छ। हामी प्रायः सकभर त खुसी नै हुन्छौँ हामी, त्यही पनि आज स्पेसल हामी ट्याक्कै यहाँबाट गएर यहाँदेखि यतातिर लागेर अनि हामी यो बाटोबाट हामी अगाडि बढिरहेछौँ हाम्रो यात्रा।
यो चोकसम्म त हामी आएको होइन सर?
हो नि सर, here last turn.
ए।
अनि यो हाम्रो यात्रा जङ्गलको यात्रा सुरुवात भइसकेको छ। अलि अगाडि गइसकेपछि हाम्रो तालहरू आउँदैछ त्यहाँनिर।
कुरेसीमा पनि यस्तो जङ्गल छ गाइस, हेर्नु होला। गाइस, हुँदा हुन्छ त।
सिधा बाटो छ। त्यसपछि अलि तालहरू आउँछ, हामी त्यहाँ बस्छौँ। Same Nepal, same Nepal touching, ट्याक्क नेपालको जस्तो फिलिङ भइरहेछ हामीलाई यहाँ।
My God, कति स्टेट बाटो हो।
सिधा कुरा प्रष्ट विचार जस्तै सेम नेपाल।
नेपाल।
अनि हाम्रो खुसीको लिमिटै छैन।
ह्याप्पी।
धेरै धेरै धन्यवाद हामीलाई गाडीसम्म यहाँसम्म हिँडाउने घुमाउने हाम्रो
80को स्पिड हो, धेरै होइन।
स्पिडमा हामी हिँडिरहेछौँ। हे भगवान्, चराहरू सर उडिरहेछन् यहाँ। यो निकुञ्ज जस्तै नै हो है, जङ्गलहरू छन् ल्याएर त्यसको नि हाम्रो नेपाल
होला। तर हामी पैदलमा त आउनु सकिन्न यार सर।
होइन। आइएन तिमी सर किन नआउनु सक्नु लागि यति त
पैदल यति टाढा यस्तो स्टेट, यति 80को स्पिड यति नआँटिकन अलिक बाटो टुङ्गो छैन।
यही हो क्या सर। अब आइसक्यो आइसक्यो सर यार, किन नआउनु सक्दैन। यहाँनिर निकुञ्ज हो यो
झन्डै झन्डै 3 किलोमिटर टाढा रहेछ।
पार्किङ। पार्किङहरू आइसक्यो।
आइसक्यो।
Thank you so much. अब हामी यहाँनिर तालमा गएर
ताल देखिसक्यो। लाग्दैन
नेमा पैसा लाग्दैन। ल हाम्रो फाइनली हाम्रो ताल रहिसकेको छ। के छ, हामी निक्लिनु पर्ने हो कि के हो? पैसा सायद के सामानहरू किन्नको लागि जानुभएको छ उहाँ।
हामी चाहिँ आज कुरेसीमा टक्क है।
Thank you so much उहाँलाई हाम्रो
अब हाम्रो यात्रा आज 3 दिन छुट्टी थियो, यसो म यहीँ भनेको हाम्रो टक्क चट्ट उहाँले चाहिँ ल्याइदिनु भएको छ, उहाँलाई चाहिँ धेरै धेरै धन्यवाद ठिक छ दाइ।
गाडीको यात्रा सफल गरिदिनु भएको उहाँलाई। उहाँ भिडियोमा आउनु चाहनु भएन। उहाँ हाम्रो सहयोग धेरै छ उहाँलाई, दोब्रो उहाँलाई धेरै धेरै रमाइलो पल भइरहेछ। त्यस्तै छ।
बस्नु भएको छ, नेता सर बस्नु भएको छ है। के के भन्नु छ सर?
अनि हामी यसो समर लेखिरहेको छ यहाँनिर।
एकदम खुसी लागिरहेको छ भन्नु छ। ठिक छ, जस्तै रस जस रमाइलो छ है।
यस्तै हो, परदेशमा हामी हल्का हल्का रमाइलो गर्ने कोसिसमा छौँ। त्यही पनि अब के गर्ने न, गर्नै पऱ्यो, घुम्नै पऱ्यो। यस्तै छ आजको दिन पनि स्पेसल दिन हो। उहाँले के सोध्दै हुनुहुन्छ उहाँ थाहा छैन। हामी यहाँदेखि अगाडि कति अगाडि जाने थाहा छैन। यहाँनिर अगाडि हो, त्यहाँनिर ताल छ, यस्तै तालहरू। यहाँनिर के पार्क एरिया होला सायद।
फाइनल गाइस, यो नेपालको फेवा। फाइनल गाइस, यो नेपालको फेवाताल हो।
अनि।
हामी यहाँ नेपालको फेवातालमा आएको छौँ आज यसो।
कुर्सेन फेवाताल।
कुरिसेन फेवाताल है।
ठुलै रहेछ क्या हो, नक्सामा त ठुलै छ त।
आउनु।
अब हामी गाडीबाट निस्किसक्यौँ। गाडीबाट निस्किसकेपछि हाम्रो गाडीलाई ए सर आउँदै हुन्छ ल, ठिक सर आउनु। सो एभ्रिवान, अब हामी यहाँ हिँड्दैछौँ अगाडि अरू हेरेर यहाँ माथि चढ्नलाई मिल्छ कि नै यो पनि थाहा छैन, कोसिस गर्नेछौँ हामी। यहाँ दुईतिर ताल छ यो। त्यसपछि अनि म चाहिँ चस्मा लगाउँछु है। अनि त्यसपछि यो हेर्न सक्नुहुन्छ तपाईँहरूले। त्यसपछि मस्त छ, उता बस्ने मान्छेले टक्क त्यो गर्न सक्छन्। बस्न खानको लागि व्यवस्था भइसकेको छ। देव सर थाहा छैन उहाँ हाम्रो गभर्मेन्टले किन कहाँ इन्भाइट के गर्नुभएको छ, त्यही भएर। अनि यो साइडमा गएर बस्दैछौँ।
माछाको यस्तो खतरा रहेको छ माछाको त्यो। यो तपाईँहरू देख्न सक्नुहुन्छ यो माछाको कलाहरू भने यस्तो हो कि यो कसर कुरिया लेखा छ, यहाँ क्याट छ। यो यहाँ हेर्नु सक्नुहुन्छ माछाको नै सेम टु सेम स्टिच बनाइरहेछन् सबभन्दा। अनि माछाकै त्यो बनाइरहेछन्, उहाँ पनि हेर्नु सक्नुहुन्छ माछाहरू माछा छ। यहाँ एकछिन बस्छौँ होला।
Tu sjednete. Ako hoćete kolu, pivu, kad on dođe naručite si.
उनीहरूले कल गर्छ अरे अनि बल्ल
5 minut.
Hello one, सबैलाई नमस्कार। आज अलि फरक किसिमको भिडियो छ। आज हामी अलि यो नजिक तालमा आइरहेको छौँ, यहाँ फिसिङ गर्ने ठाउँतिर। हामी एकछिन यसो घुम्छौँ वाकमा। त्यसपछि यहाँनिर यस्ता तालहरू धेरै धेरै छन् यहाँनिर। त्यसपछि यहाँ फिसिङको लागि पनि रहेछ। यहाँ एउटा मान्छेले फिसिङ गर्नलाई 10 युरो पे गर्नुपर्ने छ त्यो बल्छीको लागि। त्यसपछि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँनिर माछा साछा मार्ने कार्यक्रमहरू हुन्छ। त्यसपछि झ्याम्मा माछा मार्ने हो, झ्याम्मा खाने हो। त्यसपछि अनि यो सिस्नो भने त्यो झुकिया कन्फ्युज होला कि सर, मैले पनि सिस्नो यस्तै मानिदिनुको कुरा है
एक्लै रहेछ कि तिनीहरूले सिक्नु
त्यो भएर आउनु पनि लागेको के भेटाउनु होइन।
कहाँ। अनि जङ्गलमा घुम्यौँ हामी। त्यही भएर हामीले यो हिजो आज किन किन यहाँ हामी यो गाउँघर नै रमाइलो मानिरहेको छौँ हामीले। त्यही भएर देख्न सक्नुहुन्छ यहाँ
क्याम्प
एकदम देखिरहेको छ।
गर्नु
मान्छेहरू क्याम्प फायर चाहिँ गरिदिइहाल्छ नि।
तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँ विभिन्न किसिमका यहाँ जनावरहरू पनि पाइने गर्छन् यो ठाउँमा। त्यसपछि आएर अनि माछाहरू पनि मार्ने हो अनि घुम्ने हो। चराहरू पनि हेर्न सक्नुहुन्छ। निकुञ्ज जस्तै यो नेपालको राष्ट्रिय निकुञ्जको बारेमा हामीले हिजो हेरिरहेको थियौँ। आज त्यस्तै भयो यो। मैले सोचिरहेको थिएँ यहाँ आउने भनेर लामो समयबाट। अनि त्यसपछि पुरा भयो। खासै टाढा त होइन रुमदेखि हाम्रो, त्यही पनि हाम्रो कोसिसले गर्दाखेरि, बार बार कोसिसले गर्दाखेरि आज पनि पुरै भइरहेको छ। आज हामी यसो एक चक्कर घुम्छौँ यहाँबाट, त्यहाँ पनि हेर्छौँ त्यहाँ गएर।
भोलि स्विमिङ गर्ने हो,
अनि स्विमिङ गर्ने त सर माछा खाइन्छ होला।
स्विमिङ गर्ने हो।
ल धन्यवाद धन्यवाद। तपाईँहरू के सुन्न चाहन्छ दाइ, के कस्तो लागिरहेछ दाइ आजको?
ठिकै छ, रमाइलो छ। युरोपतिर आइयो, दुःख सुख जसो तसो भए पनि गरिरहेको छौँ, घुम्दैछौँ फिर्दैछौँ, केही कुराहरू बुझिँदैछ, नयाँ नयाँ भएर हो कि किन, त्यति रमाइलो नै छ।
के पहिला कस्तो थियो सर दाइ, तपाईँको दिमाग कस्तो लागिरहेको थियो, युरोप कस्तो छ तपाईँको सोचाइभन्दा के फरक छ कि त्यति नै छ सर दाइ?
युरोप त सोचेभन्दा कल्पना गरे भन्दा अलि बेग्लै भएको हुनाले पनि अलिकति मनमा दुःखहरू झेलिरहेको छु।
सो गाइस, हाम्रो अमर दाइको आफ्नो प्रक्रिया पनि भन्न सक्नुभयो। उहाँको लामो अनुभव छ, उहाँको यहाँ बसाइ पनि धेरै समयसम्म छ। अनि त्यसपछि हामी बिचमा अब यहाँ पदमलाई भेटाइसकेका छौँ हामी। पदम के बोल्न चाहनुहुन्छ तपाईँले?
ओके ओके,
ल के चाहनुहुन्छ तपाईँ, आज कहाँ हुनुहुन्छ, के हुन्छ क्रोएसियाको बारेमा?
ल आज क्रोएसियाको बारेमा के भन्दा नि, पहिला चाहिँ युरोप कन्ट्री कस्तो थियो भन्ने लागिरहेको थियो हामीलाई होइन। त्यसपछि क्रोएसिया छिर्यो, त्यसपछि हामी अब ठ्याक्कै भन्दा नि कोर्लोबास भन्ने ठाउँमा छौँ। तर चाहिँ यहाँ चाहिँ जङ्गल छ, त्यो जङ्गल चाहिँ ठुलो तलाउ रहेछ। आज विशेष हाम्रो सन्डे होइन, पब्लिक होलिडे भनौँ, हामी घुम्न आइरहेछौँ। एकदम राम्रो छ, इन्जोय भइरहेछ होइन, एकदम फनी होइन, यस्तै छ। भ्यूहरूको इन्जोय गरिरहेछौँ हामी।
सो उहाँले नै आफ्नो प्रक्रिया राखिसक्नुभयो, ठिकै छ। तर मैले हिजो आज अलि धेरै नै भिडियोहरू पोस्ट गरिरहेको छु, जानी नजानी म कोसिसमा छु है। खासै मलाई एडिटिङ गर्न पनि आउँदैन, त्यही पनि जस्तो छ त्यस्तै राख्छु। देम सर बोल्ने मेरोमा सर के बोल्न चाहनुहुन्छ तपाईँ?
सर नमस्कार, सरको सलाम।
ल ल ल सर, नेपाल घर कहाँ तपाईँको, कति भयो हाल यहाँ आएको?
नेपाल घर मेरो सर्वप्रथम मेरो सबैलाई नमस्कार। नेपाल घर मेरो बागलुङ नेपाल।
हजुर हजुर।
अहिले म हाल क्रोएसियामा छु। कार्लोवास भन्ने थोरै भित्र हाम्रो ताल एउटा यो फिसिङ गर्न मिल्ने ठाउँमा चाहिँ आइरहेको छौँ हामी। यहाँ चाहिँ 10 युरो हामीले पे गरिसक्यो भने एक दिनको लागि हामीले माछा मारेर खान सकिने ठाउँमा आइरहेछौँ हामी।
यो ठाउँ एकदम ठुलो ठाउँ रहेछ, एरिया मतलब जस्तै एकदम ठुलो छ। क्याम्पिङ गरेर बस्न नि सकिँदो रहेछ यहाँ, धेरै राम्रो छ। आउन चाहनुहुन्छ भने आउनु होला हजुरहरू।
ल धन्यवाद धन्यवाद। हाम्रो देम सरले पनि आफ्नो प्रतिक्रिया राखेर गइसक्नु भएको छ। हामी यहाँ एकछिन अझै घुम्छौँ। यहाँ हाम्रो घरबेटी धेरै धेरै घरबेटी, उहाँ अहिले भिडियोमा खासै आउन मान्नुभएको छैन। उहाँको मन यति यति धेरै स्वभाव चाहिँ कुरो चाहँदैन, हामीलाई यति धेरै सहयोग गर्नुभएको छ उहाँले। हामी आएको दिनबाट उहाँको सेवामा छौँ। उहाँले यति धेरै माया गर्नुहुन्छ हामीलाई, हरेक कुराहरूमा साथ दिनुहुन्छ, सिकाउनुहुन्छ हामीलाई कहिलेकाहीँ। तर पनि हामी अब यो लागिरहेछौँ। अहिले फेरि भ्लगिङ अब हल्का बाटो अगाडि गएर त्यसपछि बन्द गर्छौँ है। सो एभ्रिवान, सब फाइनली अब हाम्रो यो घुमिसक्यौँ यो यहाँनिरको। अब हामी यहाँबाट जाँदैछौँ। रातको समय पनि भइसकेको छ, खासै हामी यो क्यामेरा पनि नदेखिन पनि सक्छौँ हामी। त्यसको कारणले गर्दाखेरि हाम्रो मालिक उता घरबेटी है गइसक्नु भएको छ। हाम्रो बसाइ थोरै छ उहाँले हाम्रो यात्रा।
पनि आउने यार, एक बेला घुम्न आउने कि चिसो सिसो खाएर त अलि चिसो
अनि त्यसपछि त्यो गर्छौँ हामी। त्यसपछि यहाँनिर माछाको चिन्नु माछा। सो एभ्रिवान, अब हामीले यहाँनिर अब यो फ्यान्टाहरू खाँदैछौँ यहाँनिर।
भलग भिड भलग बनाउन लागेको
त्यसपछि यहाँ बसिरहेछौँ। हाम्रो अमर दाइले चाहिँ खानुहुन्न है, उहाँले चाहिँ जुस खाइरहनु भएको छ। अनि त्यसपछि देम सर उहाँ हुनुहुन्छ, हाम्रो एम भाइ उहाँ छ, पदम उहाँ होइन। त्यसपछि म चाहिँ यहाँ बसेर अब हान्छौँ यहाँनिर। त्यही हो कहानीहरू।
भलक भयो।
हेलो एभ्रिवान, सबैलाई नमस्कार। साँझको शुभ के हुन्छन्। अब हामी साँझको टाइमिङ छ, हामी रुमतिर जाँदैछौँ होइन। त्यसपछि अब हाम्रो यात्रा अब रुममा गएर सकिन्छ। हामी अब लगभग करिब करिब 4-5 मिनटमा रुममा पुग्छौँ होला। त्यसको लागि यो अनि अगाडि हाम्रो मित्रहरू त्यो गाडीमा पनि छौँ हामी, यो गाडीमा पनि छौँ है। दुईवटा गाडी चाहिँ किन हामी घुम्नु लागि लगिरहेको गाडी हो अघि न। अनि त्यसपछि यो उज्यालो अलिअलि उज्यालो आइरहेको छ प्रकाशमा। अनि यो चाहिँ गाउँ हो है, यो चाहिँ हाम्रै गाउँ भन्ने बुझ्नुहोस् तपाईँहरूले। यहाँ मान्छेहरूले, यहाँका मान्छेहरूको एकअर्काप्रति त्यस्तो कम्युनिकेसन पनि हुँदैन, आफ्नो काम गर्छन् अनि रुममा आएर बस्छन् यिनीहरू। आफ्नो जे काम सीमित कामहरू, कसैलाई डिस्टर्ब पनि गर्दैनन् यहाँका मान्छेहरूको पोलिसीहरू, राम्रो कुराहरू त्यही नै हो। यहाँ नेपाल जस्तो यताउता हिँड्ने घुम्ने यता डुल्ने त्यस्तो केही छैन यो देशमा। शान्त वातावरणमा बसो, काम गर, आफ्नो काम गर, खाओ पियो रमाओ, त्यही हो यहाँको अभिन्दा। अब यहाँबाट हामी अलिकति अगाडि छ, त्यसरी पुग्छ। यहाँ टर्न यहाँ इन्डिकेटर बालेर हाम्रो फर्स्ट गाडी गइसकेको छ। अब हामी आइसकेका छौँ। आजको हाम्रो एन्डिङ पनि निकै रमाइलो भयो। त्यसपछि टर्न लिइसक्नु भएको छ हाम्रो। त्यसपछि हाम्रो घर चाहिँ यो है, हाम्रो घर भनौँ है। तर हामी त्यति 2-4 दिनको हामी पाहुना जस्तै मान्छे हो।
धेरै धेरै धन्यवाद।
अनि यहाँबाट हामीले टर्न लिइसकेका छौँ। हाम्रो बसाइ यहीँ छ है, यही हो हाम्रो लागि हाम्रो रुमहरू। अनि त्यसपछि आजको यात्रा अब हामी यहाँबाट निक्लिँदैछौँ।
ए भन्नुहोस्।
त्यसपछि हाम्रो अमर दादा यहाँ हुनुहुन्छ। कसरी खुल्छ दाइ? निक्ले लागि उठाइदिनु त्यसलाई। त्यसपछि आइसकेका छौँ। धेरै धेरै धन्यवाद हामीलाई आज घुम्नु दिनुभएको यताउता भएको व्यवस्थामा होइन। हाम्रो thank you so much क्याप्टेनलाई। अनि त्यसपछि बाहिरको बत्ती पनि बाल्छौँ हामी एकछिन है। ए ढोका खोलेमा बाहिरको बत्ती बल्थ्यो नि।